जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो जय मसीह टिभीमा प्रचारक मरियम राई पूर्व धरानदेखि आउनुभएको छ। उहाँले नेपालको धेरै जिल्लामा प्रभुको सुसमाचार साथसाथै प्रचार र मण्डलीमा पास्टर अगुवा विश्वासीलाई ठुलो उत्साह दिने काममा सक्रिय परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँसित आज जय मसीह टिभी उहाँले कसरी विश्वास गर्नुभयो, विश्वासका पाइलाहरू यहाँसम्म कसरी पुगेका छन्, साथसाथै सुसमाचारको यात्रा र आत्मिकी यात्रा कहाँसम्म पुगेको छ भन्ने बारेमा हामी विशेष उहाँसित कुराकानी गर्दैछौँ। दिदी जय मसीह।
जय मसीह।
तपाईँले परमेश्वर ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
प्रभु येशूलाई विश्वास गर्ने मैले मौका चाहिँ म 3 वर्ष उमेरमा टुहुरा भएको मान्छे, अनि 17 वर्षमा विवाह गरेको, अनि एक छोरा एक छोरी मेरो थियो, अनि 26 वर्षमा विधवा भएँ। अनि बच्चादेखि एकदम रोगी थिएँ, बिमारी थिएँ, म धेरै धर्म कर्म गर्ने मान्छे, धेरै व्रत बस्ने मान्छे, अनगन्ती मन्दिर जाने मान्छे, अनगन्ती पूजापाठ गर्ने मान्छे, त्यस्तो व्यक्ति थिएँ। अनि लास्टमा चाहिँ एकदमै धेरै बिमारी परेँ, रोगी धेरै रोगहरू लाग्यो। अनि त्यसपछि मेरो श्रीमान बित्नुपछि मलाई घरबाट निकाला हुनुभयो। मेरो घरबेटीहरूले घरवालाले निकालिदिनु भयो, मेरो सासूहरू सबैजनाले। अनि मैले एउटा छोरा लिएर निस्केर हिँडेँ, छोरी पनि बितेर गयो। अनि छोरा लिएर धेरै दुःख सङ्घर्ष गरेँ। साउदी अरब 10 वर्ष गएर सर्भिस गरेँ, तर त्यहाँ 10 वर्ष कमाएको पैसा धामीलाई, डक्टरलाई, औषधि किन्दा, एम्बुलेन्स बोलाउँदा नै मैले केही पनि गर्न सकिनँ। अनि मान्छेले भनाइ गर्थे, अनि संसारमा जन्मेपछि हामीले कि पैसा कमाउनुपर्छ कि नाम कमाउनुपर्छ, होइन? म त नाम पनि कमाउन सकिनँ, पैसा पनि कमाउन सकिनँ, मेरो जिन्दगी भविष्य व्यर्थै रहेछ, म मर्न पाए हुन्थ्यो, आखिर एक दिन त मर्नै पर्छ, यति रोगी पनि छु, मेरो पनि निको हुँदैन, कुनै डक्टरले पनि निको हुँदैन, धामीले पनि निको हुँदैन, त्यत्रो औषधि मेरो महिनामा 10,000 12,000 लाग्छ र पनि कुनै उपाय छैन, कुनै इलाज हुँदैन, झन् रोग बढ्दै गएको छ भन्ने मैले एकदमै चिन्ता र फिक्रीमा थिएँ। अनि लास्टमा मैले 2012मा म कुवेतमा थिएँ, त्यहाँ चाहिँ मलाई ब्लड क्यान्सर भयो। अरू रोग त छँदै थियो, मेरो टाउको समस्या, मेरो ढाड, मेरो हड्डी फेर्नुपर्ने थियो, अनि मेरो क्यान्सर हुनु लागेको थियो, मेरो पाठेघर अनि मेरो आन्द्रामा, ती सबै कुरा रोगहरू थियो। मेरो आँखा अपरेसन गर्नुपर्ने थियो, घाँटी अपरेसन गर्नुपर्ने थियो, ती कुरा छँदै थियो। तर फेरि कुवेतमा त मेरो क्यान्सर त हाम्रो शरीरमा चाहिँ दुईवटा रगत हुँदो रहेछ, एउटा सेतो रगत र रातो रगत। मेरो चाहिँ सेतो रगतको चाहिँ क्यान्सर भयो भनेर कुवेतमा भएपछि म नेपाल आएँ 2012मा। अनि आएर चाहिँ म अब प्रार्थना गर्ने मान्छेमा धेरै मत्ती 6:6 पदले भन्दो रहेछ, होइन, ढोका थुनेर भित्र बसेर प्रार्थना गर्नुपर्ने कुराहरू त्यहाँ बाइबलमा लेखिएको रहेछ। त्यो अनुसार चाहिँ म हिन्दूदेखि म प्रार्थना गर्ने गर्थेँ, एकदम ढोका लाएर देशको लागि रोगी बिमारीको प्रार्थना भगवान्सँग पुकारा गर्ने गर्थेँ, सबै देवी देवताहरू भाग्दै पुकारा गर्ने गर्थेँ, अनि मन्दिरमा गएर पूजा गरेर त्यहाँ गएर बातीहरू बाल्ने गर्थेँ। अनि त्यसरी गर्दा गर्दा एउटा साथीले मलाई भन्नुभयो, अनि त्यसरी प्रार्थना गर्दा तिमी निको हुँदैनौ भने देवता निको पारामा तिमी चाहिँ चर्चमा जानुपर्छ, निको हुन्छ। मलाई एउटा साथीले, हिन्दू साथीले भन्नुभयो। मेरो बुहारी पनि पागल भएको थियो, निको भएको छ, उहाँले मेरो साथीले एकजनाले भन्नुभयो। अनि मलाई चर्चमा मेरो साथीले लानुभयो। अनि चर्चमा लगिसकेपछि चाहिँ अनि मैले त्यहाँ लेखेको रहेछ, बाटो सत्य र जीवन म नै हुँ भनेर लेखेको रहेछ चर्चमा। त्यो वचन पढ्दा मलाई कस्तो डर लागेर आयो। अन्त चर्चको आमाले मलाई भन्नुभयो, तपाईँ बिमारी हुनुहुन्छ? हो, म बिमारी, 17 वर्षको म बिमारी हुँ, म निको पनि हुँदिनँ, म अहिले मर्ने भरे मलाई थाहा छैन मैले भने। अनि उहाँले मलाई भन्नुभयो, बहिनी तिमी मर्दैनौ, तिमी यसुलाई विश्वास गर, तिमी स्वर्ग पनि जान्छौ, निको पनि हुन्छौ, उहाँले मलाई भन्नुभयो। मैले भने, दिदी धर्म कर्म सबै एउटै, मैले धेरै धर्म र कर्म गरेर आएको हो, मैले पाप गरेको छैन, धेरै देवी देवता मानेको छु, अनगन्ती गल्ली गल्लीमा मन्दिर गएको छु दिदी मैले भने। अनि उहाँले मलाई भन्नुभयो, दिदी बहिनी तिमीले गरेको देवी देवता, तिमीले गरेको पूजापाठले तिमी स्वर्गमा जाँदैनौ, तिमी नरकमा छौ, तिम्रो शरीर मरेपछि तिमी नरकमा जान्छौ बहिनी भन्नुभयो मलाई उहाँले। अनि भन्नु साथै यस्तो टिन चुचे रुमाल भएको एउटा रुमाल घुम्दै घुम्दै स्वर्गबाट आयो, मेरो आँखा बन्द भयो। दिउँसोको 1 बजेको थियो। अनि 1 बजीदेखि मेरो आँखा त शारीरिक मेरो आँखा बन्द भयो, मेरो आत्मिक आँखा खोलिदिनु भएको रहेछ अहिले मैले अनुभव गर्दाखेरि। अनि मैले आमा गर्भदेखिको मेरो भिजुअलहरू देख्न थालेँ। अनि 1 बजीदेखि मैले देख्न थालेको मेरो भिजुअल बेलुका 5 बजीसम्म हेरेँ। त्यतिखेर चाहिँ अन्तिम समय चाहिँ उहाँले मलाई भन्नुभयो, सेतो पोसाक लाउनु भएको व्यक्ति यतापट्टि हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि मेरो यहाँ कानमा आवाज आउँदै थियो कि छोरी छोरी तिमीले गरेको धर्म कर्म सबै व्यर्थै छ, तर अब तिमीले मलाई विश्वास गर, तिमीलाई म यो जीवन दिन्छु भनेर मलाई स्वर्गको राज्य देखाउनु भयो। हालेलुया। अन्त देख्न छक्क परेँ, मेरो आँखा बन्द भएको थियो। त्यस पछाडि अनि मेरो आँखा खोलियो, अनि खोलेपछि छक्क परेँ। त्यतिखेर म तर चङ्गाइ भइसकेको रहेछु। त्यहाँदेखि मैले विश्वास गरेँ। ग्रहण गरेपछि मैले पवित्र बाइबल अनि धेरै पढ्न थालेँ। अनि दिनरात मैले ध्यान दिन थालेँ बाइबलमा। अनि बाइबल पढ्दै जाँदाखेरि म 7 दिनमा नै मैले चङ्गाइ पाएँ। मसँग 13 रोगहरू थियो, तर सबै मलाई प्रभुले चङ्गाइ गर्नुभयो। आमेन। किनकि उहाँको चङ्गाइकर्ता हुनुहुँदो रहेछ। यसरी मैले प्रभुलाई पाएँ र मैले अहिले मेरो छोरा छ, बुहारी छ अनि नातिनी छ, उनीहरू पनि प्रभुमा नै आउनुभएको छ। यसै कारणले प्रभुलाई म धन्यवाद दिन्छु। यो दुःखहरूले कष्टले मैले बच्चामा खान पाएन, लाउन पाएन, मेरो पढाइ लेखाइ छैन, तर पनि परमेश्वरले आज म बिना टुङ्गोको एउटा स्त्री थिएँ, एउटा कुनै सहाराविहीन स्त्री थिएँ, त आज मलाई उहाँले मलाई सहारा दिनुभएको छ। उहाँले मलाई सबै कुरा मलाई आशिष दिनुभएको छ। एउटा झोला बोकेर हिँड्ने नारी थिएँ म, आज यहाँ खान्छु भोलि कहाँ खाने, आज यहाँ बस्छु भोलि कहाँ बस्ने, त्यस्तो मेरो थियो अवस्था स्थिति थियो। तर आज मलाई परमेश्वरले बाँसकै पनि घर मलाई दिनुभएको छ। म त बाँसको घरलाई म सुनको घर जस्तो देख्छु। आमेन। सुनको महल देख्छु, त्यो घरमा रात दिन आराधना गर्न पाएको छु, प्रार्थना गर्न पाएको छु, म यही नै खुसी छु। अनि पवित्र आत्माले उहाँको शक्तिद्वारा आज मलाई चङ्गाइ गर्नुभयो। मसँग कुनै पनि आज रोगहरू छैन। अनि यसरी विभिन्न विगत विगत ठाउँहरूमा जिल्ला जिल्लामा उहाँले मलाई यसरी डोर्याइराख्नु भएको छ। र आज यसरी जयमसीह टिभीमा पनि यसरी परमेश्वर ल्याउनु भएको लागि म उहाँलाई धन्यवाद। अनि आदरणीय गुरुबा गुरुआमालाई म धेरै धेरै धन्यवाद दिन्छु।
अनि अलिकति हजुरले प्रभुलाई पाउनुभन्दा पहिले तपाईँ कुन धर्म मान्नुहुन्छ? हिन्दू धर्म कि राई धर्म केमा गर्नुहुन्थ्यो?
हिन्दू धर्म हजुर नै, हिन्दू धर्म मान्थेँ होइन। अनि राई धर्म हामी राईको एकदम पुजारी, म माइतीमा पनि म राईको एकदम कुलपूजा गर्ने, अनि घरमा पनि विवाह गरेर आएर मैले कुलपूजा गर्थेँ।
हजुर।
अनि मेरो छोराले भन्यो, मैले यसलाई विश्वास गरेपछि, मम्मी त हामी राई हो, हामी राईको कुलपूजा गर्ने, तपाईँ किन यसोमा अब निको हुनुभयो, तपाईँ अब यसलाई छोड्नु, बाइबल चर्चमै छोड्नु, मेरो छोराले भन्यो। अनि मैले भने म छोड्दिनँ यसुलाई। मैले भने तपाईँले यसलाई छोड्नु न भने तपाईँलाई पशुपतिको आश्रममा लगेर राखिदिन्छु, मेरो छोराले भन्यो। तर मैले भने म बाइबल यसरी मैले हातमा लिएर मैले भने म यसलाई छोड्न सक्दिनँ, बरु नेपाल सरकार छोड्छु, छोरा छोड्छु, बुहारी छोड्छु, तर म यसलाई म त्याग्न सक्दिनँ, म छोड्न सक्दिनँ। म मेरो क्यान्सर मेरो रोग निको हुनु ठुलो कुरो छैन मलाई, तर म मरेपछि स्वर्ग रहेछ, नर्क रहेछ। पवित्र बाइबलले आज मलाई शिक्षा दिनुभएको छ भने म चर्चमा गएर बस्छु, गुरुबा गुरुआमाको लुगा धुन्छु, गुरुबा गुरुआमाकोमा भाँडा मोल्छु, उहाँलाई खाना पकाएर खुवाउँछु, बरु बिहानको एक छाकमा खाना खान्न, यसरी म जिउँछु, तर म यसलाई म छोड्दिनँ भनेर म लागि परेँ। त्यसले गर्दाखेरि आज मेरो छोरा बुहारीले पनि विश्वास गरेका छन्। यसरी मैले अगाडि बढ्न पाएँ।
भनेपछि हजुरले भन्नुभयो कि तपाईँलाई क्यान्सर रोग लागेको थियो, त्यो क्यान्सर रोगको बिरामी तपाईँ हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अनि तपाईँले आफैले प्रार्थना गर्दा निको भएको थियो कि चर्चको विश्वासीले प्रार्थना गरेर निको भयो तपाईँको क्यान्सरको बिरामी?
नै मेरो आफ्नो विश्वासले नै, हुन त चर्चले पनि मलाई धेरै प्रार्थना गरिदिनु भयो, तर मैले मण्डलीमा कहिले पनि मैले यसरी मेरो रोगहरू फल्ना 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 छ भनेर मैले कहिले पनि उहाँलाई सुनाउन मलाई लाज लाग्थ्यो, किनकि म बाहिर 10 वर्ष बसेको मान्छे होइन।
हजुर,
त्यसै कारणले गर्दाखेरि यति धेरै रोग लाग्दाखेरि उसले सायद नराम्रो खराब काम गर्यो होला भन्नुहुन्छ होला भनेर मलाई लाज लाग्थ्यो। अनि मैले
आफैले प्रार्थना गरेर निको हुनुभयो।
हजुर आफ्नो विश्वासले आफै प्रार्थना रात दिन गरेँ। मैले शनिबार 2 बजी मैले ग्रहण गरेको यसुलाई, अनि त्यसको राति 12 बजी उठेर मैले प्रार्थना गर्न थालेँ। जहिले पनि 12 बजी उठेर प्रार्थना गर्थेँ, बिहानको 3 बजीसम्म 4 बजीसम्म। अनि प्रभुले मलाई चङ्गाइ गर्नुभयो। उहाँले आफ्नै रगतले मलाई शिरमा उहाँको रगत सुनको भाँडो खनाइदिनु भएको देखेँ मैले दर्शनमा, मेरो शिरमा हालिदिनु भएको रगत। अनि त्यसपछि चाहिँ मेरो सबै शिरदेखि पाउदेखि मेरो रगतहरू सबै त्यो गएको देखेँ, मेरो शरीरको रगत अनि उहाँको रगतमा हालिदिनु भएको मेरो दर्शनमा देखेँ। त्यसपछि मैले सबै चङ्गाइ पाएँ। त्यसै गर्दाखेरि हामी रोगी बिमारी चाहिँ आफ्नो विश्वासको प्रार्थनाले गर्नुपर्ने रहेछ। हुन त मण्डली परिवार सबैलाई धन्यवाद नै दिन्छु, तर मैले रोग चाहिँ उहाँलाई कहिले पनि मैले बताइनँ, बिमारी छु भन्ने थाहा थियो, तर को को रोग हो भन्ने कुरा उहाँलाई थाहा थिएन। तर प्रभुलाई मैले सबै बताएर मैले प्रार्थना गरेको थिएँ, उहाँले मलाई यसरी चङ्गाइ गर्नुभयो।
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँको परिवारमा अर्थात् तपाईँको व्यक्तिगत जीवनमा के कस्तो सतावट आयो त हजुर? परीक्षा के आयो?
हजुर, सताव र परीक्षा त बेसरी आयो, तर पनि म प्रार्थनामै लागि परेँ होइन।
के के परीक्षा आएको थियो अर्थात् सतावट भएको थियो त्यो भन्न मिल्छ?
हजुर, यसुलाई छोड्नुपर्छ भन्ने कुरा मेरो छोराबाट नै आयो होइन।
भनिदिनुहोस् न। हजुर,
अनि यसरी अन्य भाषाहरू पाउँदाखेरि, पवित्र आत्मा पाउँदा झन् धेरै सताहरू आयो, यसरी पागल भयो, यस्तो भयो, बौलाइ भयो, यस्तो कुराहरू पनि आयो। तर पनि म पवित्र आत्माको उपस्थितिभित्र नै रहेर नै अगाडि बढेँ। प्रार्थनामा नै निरन्तर म लागि परेँ। अनि उपवासमा एक दिन बस्नु सक्दिनँ थिएँ, तर उपवास बस्नुको लागि मैले प्रभुसँग वरदान मागेँ। अनि उहाँले मैले उपवास बस्ने शक्ति दिनुभयो। अनि ड्राई फास्टिङ मैले 90 दिन उपवास बसेर दान वरदान मलाई परमेश्वरले आफ्नो रुममा नै दिनुभएको। यो गिफ्ट उपहारहरू चाहिँ जति पनि मैले पाएको छु, म चाहिँ कुनै सेमिनारमा गएर, सेवामा गएर, कुनै चर्च मण्डलीमा गएर पाएको होइन, म चाहिँ आफ्नै रुममा नै पाएको। म भाडामा 1000 भाडा तिरेर बस्थेँ, त्यही रुमभित्र नै मैले पाएको हो। किनकि म रात दिन उहाँको प्रार्थना आराधना गरिरहन्थेँ, पश्चाताप गरिरहन्थेँ, अनि बाइबल अध्ययन गरिरहन्थेँ। तर कति कुरा म बुझ्दिनँ थिएँ बाइबल पढ्दाखेरि, तर एउटा दुईवटा कुरा म बुझ्थेँ कि प्रभु येशूलाई विश्वास गरिसकेपछि हाम्रो पाप क्षमा हुने रहेछ, अनि प्रभु येशूलाई विश्वास गरिसकेपछि हामी मरेपछि स्वर्ग जानु पाइने रहेछ, अनि प्रभु येशूलाई विश्वास गरेपछि सबै रोगहरू निको हुने रहेछ भन्ने कुरा मलाई विश्वास लाग्यो। त्यही कुरा मात्रै मैले बुझ्न सकेँ। त्यतिले नै मलाई परमेश्वरले काफी आशीर्वाद दिनुभएको छ।
तपाईँले भन्नुभयो कि मैले जब अन्य भाषाको दान वरदान पाएँ अनि सतावट आयो, होइन?
हजुर हजुर
तपाईँलाई त अन्य भाषाको एउटा दान वरदान रहेछ, साथसाथै अरू के दान वरदान पाउनुभयो त प्रभुबाट अन्य भाषाको साथसाथै?
हजुर हजुर। अन्य भाषा साथसाथै आराधना गर्ने वरदानहरू पनि दिनुभएको छ, अनि प्रार्थना गर्ने वरदानहरू, अनि कति ठाउँमा अगमबाणी भविष्यवाणीको वरदानहरू पनि दिनुभएको छ, अनि चङ्गाइको वरदानहरू दिनुभएको छ।
हजुर,
अनि अन्य भाषामा जब प्रार्थना गर्न थालेपछि कति रोगी बिमारी निको हुनुभएको छ प्रभुको शक्ति र उहाँको वचनले।
भनेपछि लगभग आधा दर्जन जति दान वरदान पाउनुभयो प्रभुबाट।
हजुर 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 हजुर
अब भनौँ न, कोही न केही न केही दान वरदान त परमेश्वरका जनलाई दिन्छन् नै, प्रभुले दिनुहुन्छ, तर तपाईँलाई त एउटा दुईटा भन्दा पनि अझै आधा दर्जन जति दिनुभएछ, यो कारण के हो?
दिनुहुन्छ नि। हजुर हजुर।
के हजुरलाई थाहा छ?
मेरो परिश्रमले गर्दा मैले प्राय दिनरात मैले समय उहाँलाई दिएँ।
तपाईँले प्रभुमा समय बिताएको कारण प्रभुले थप दिनुभयो।
हजुर, थपिदिनु भयो।
पहिले एउटा दिनुभयो चङ्गाइको, क्यान्सर पनि निको भयो, अनि त्यसपछि अन्य भाषा, अनि यसरी थप्दै थप्दै
हजुर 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 हजुर। सुरुमा चाहिँ मेरो जीवनबाट नै प्रभुले काम गर्न थाल्नु, म निको भएँ। अनि त्यसपछि मेरो बुहारी निको पार्नुभयो। अनि मेरो बुहारीलाई त्यो छ्यारे रोग थियो, चरी रोग थियो। मेरो बुहारीले विश्वास गरेको थिएन, तर पनि रातिको 12 बजी उठेर उसको छातीमा बाइबल राख भनेर मलाई अगुवाई भयो। मैले 1 महिना 17 दिन मैले ग्रहण गरेको थिएँ प्रभुलाई। अनि 12 बजी प्रार्थना गर्दाखेरि मेरो बुहारी त्यो छ्यारे रोगबाट चङ्गाइ भयो। अनि मेरो छोरालाई चङ्गाइ गर्नुभयो। मेरो छोराको बोली राम्रो आउँदैन थियो, भकभकिन्थ्यो।
भगभगे बोली।
हजुर, भकभके बोली। त्यो चाहिँ दक्षिणकालीको मन्दिरको दोख लागेछ भन्थे धामीहरूलाई देखाउँदाखेरि। अनि त्यो रोग पनि प्रभुले चङ्गाइ गर्नुभयो। अनि त्यसपछि मेरो छिमेकी एरियामा दुईजना प्यारालाइसिसहरूलाई चङ्गाइ गर्नुभयो मेरो एरियामा। त्यसपछि अहिले जिल्ला जिल्ला अहिले 54 जिल्लामा परमेश्वरले आफ्नो काम गर्दै यसरी डोराउनु भएको छ।
अब तपाईँको जीवनबाट डक्टरले माया मारेका कतिजना बिरामी निको भयो त हजुर? केही सम्झना छ?
डक्टरले माया मारेको कुराहरू त, अनि बौलाहरू बाँधेर राखेको कुराहरू पनि होइन।
बलाएर बाँधेको मान्छे पनि निको भयो।
बौला डक्टरले नसकेको, अनि संसार मान्छे नसक्नु भएको, धामले नसक्नु भएको चाहिँ पाल्पा जिल्लामा बाँधेर राख्नुभएको रहेछ। गाउँमा चाहिँ एकदम गाह्रो भएको कारणले गर्दाखेरि तल जङ्गलमा लगेर एउटा गोठ बनाउनु भएको रहेछ। उहाँको बुवा चाहिँ झाँक्री हुनुहुँदो रहेछ।
कतिजना त्यस्तो पागल जस्तो मानिस निको भयो होला त?
थुप्रै छ गुरुबा, अहिले त हिसाब गऱ्यो भने होइन, थुप्रै नै हुनुहुन्छ।
यो मानसिक रूपमा असन्तुलन भएको पनि थुप्रै निको भयो है।
हजुर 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 हजुर
भनेपछि मानसिक बिरामी निको पार्ने पनि वरदान रहेछ तपाईँलाई है?
हजुर हजुर। तर उहाँले विश्वास गर्नु सक्नु, आफूले पश्चाताप गर्न सक्नु पर्यो होइन।
हजुर,
पश्चातापद्वारा अनि उहाँको शक्तिद्वारा, मानिसले त होइन, उहाँको शक्ति र उहाँको वचन निको पार्नुहुने हो है। अनि त्यो पाल्पाको बहिनी पनि रातिको 12 बजी उठेर, पाल्पा मैले कहिले गएको थिइनँ, फर्स्ट टाइम गएको त्यतिखेर एकजना नेपाल आर्मीको श्रीमतीसँग 12 बजी उठेर हिँड, त्यो गीतालाई प्रार्थना गर्नु जाऊ भन्नुभयो। अनि हामी 12 बजेर 10 मिनटमा हिँडेको रातको पाल्पाको जङ्गलमा।
रातको।
अनि पाइला पछि प्रार्थना गर्छौँ, उसले पनि टर्च बोकेको छ हातमा, मैले पनि टर्च बोकेको छु, दुईजना टर्च लिएर। अनि ऊ पनि नहिँडेको बाटो, तर यो गाउँ यो जङ्गलबाट जान्छ भन्ने मात्रै खबर थियो, हामीलाई थाहा थियो। अनि त्यही जङ्गल त्यही बाटो हुँदै गएको। अनि 12 बजे 10 मिनट हिँडेको हामी ठ्याक्कै 5 बजी त्यो पागलको घरमाथि पुगेको रहेछौँ। अनि कुकुरहरू भुक्न थाल्यो, त्यहाँ ठ्याक्कै 5 पनि बज्यो। अनि त्यही बालुवामा ढुङ्गामा घारीमै जङ्गलभित्र नै घुँडा टेकेर धन्यवाद दिउँ परमेश्वरलाई। अनि त्यहाँ सानो पानी बगिरहेछ, त्यो पानीले हाम्रो आँखा छेप्यौँ। अनि त्यस पछाडि अनि कुकुरहरू यति धेरै भुक्दै भुक्दै आयो कुकुरहरू। अनि प्रभु के गर्ने, त्यो कुकुरले हामीलाई बाटो छेक्यो, त्यो बिमारी उतल छ, बौलिँदैछ, कराउँदैछ, के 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 छाडा छाडा बोल्दैछ त्यो बिमारीले। प्रभु थाहा भयो घर त, तर कुकुरले अब हामीलाई कसरी झर्ने, यति धेरै कुकुरहरू हामीतिर आए प्रभु, मैले भने प्रार्थना गरेँ। अनि एउटा सुकेको लट्ठी त्यहाँ थियो, त्यो लट्ठी उज्जा अनि चन्दरा रिखारा मारासा भन्नुभयो। अनि त्यही भनेपछि कुकुरहरू सबै यसको नाममा दूर होइजा भन्नुभएको हो है।
त्यो भनेको के त हजुरको? ए अन्य भाषामा है,
अन्य भाषा यसको नाममा दूर होइजा अन्धकार भनेर भन्नुभएको। त्यसरी भन्नु बित्तिकै कुकुरहरूले सबै डाँडा काटेर गइहाल्यो, कहाँ गयो कुकुरहरू देख्यौँ है। अनि ठ्याक्क त्यो बिमारी घरमा पुग्यौँ त उहाँको बुवा माथिबाट टाढमाथि झर्नु हुँदो रहेछ, समथिङ 70-80 वर्ष पुग्नु भएको बुवा हुँदो रहेछ, झाँक्री हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि बुवा मैले नमस्ते भने, नमस्ते। अनि बुवा म चाहिँ दर्शन पाएर मेरो येशूले मलाई, म येशूलाई विश्वास गरेको मानिस हुँ, येशूले मलाई भन्नुभयो गीताकोमा गएर प्रार्थना गर मलाई भन्नुभयो र म आएको हो बुवा, मलाई चिन्नुहुन्न हजुरले, मेरो घर धरान सुनसरी हो, म यस्तो मानिस हुँ मैले भने। अनि नानी प्रार्थना गर्नु नगर्नु बुवा हजुरको छोरीलाई मैले भन्दाखेरि गरिदिनुहोस् नानी, तर एकजना पास्टर आउनुभएको थियो, पास्टरलाई थुकेर कुटेर ढुङ्गाले हानेर त्यो पास्टर भागेर जानुभयो। अनि कोही पनि त्यहाँ नजिकमा जानु दिँदैन नानी, नजिकमा जानु हुँदैन, हामीलाई गाली गर्छ, थुक्छ, पिट्छ, यस्तो कुराहरू गर्छ भन्नुभयो। हुन्छ, अनि हामी सुसमाचार सुनाउँछौँ, सुन्नुहुन्छ यसको बारेमा बुवा भन्दा हुन्छ सुन्छौँ भन्नुभयो। उहाँलाई मैले 1 घन्टा सुसमाचार सुनाएँ। अनि उसको कान्छा छोरा चाहिँ ऊ हुँदो रहेछ, त्यहाँको लामा हुँदो रहेछ। दिदी राम्रो कुरा सिकाउनु भयो, तर म चाहिँ लामा हुँ, म चाहिँ एकदम पुजारी हुँ, म चाहिँ यसमा जान मिल्दैन दिदी, तर मेरो बुवाहरू मेरो भाउजूहरू चाहिँ सबैजना जान मिल्छ उहाँले भन्नुभयो। अनि मैले लास्टमा उहाँलाई के भने, भाइ ल ठिकै छ, तपाईँ पुजारी हुनुहुन्छ, लामा हुनुहुन्छ, तर यसमा जानु हुँदैन रहेछ होइन, ठिकै छ, तर मरेपछि नर्कमा जानु चाहिँ हुन्छ त भाइ मैले भन्दाखेरि उहाँले के पनि भन्नु भएन, चुप्प लागेर बाहिर निस्केर जानुभयो। अनि उहाँले प्रार्थना गर्ने अधिकार हुकुम दिनुभयो बुवाले र गएर मैले जयमसी गीता बहिनी जयमसी भन्नुभयो। उहाँले साङ्लाले चाहिँ यहाँ कम्मरमा बाँध्नुभएको थियो, अनि खुट्टामा दुईवटा फलामको साङ्लोले खुट्टा र कम्मरमा बाँध्नुभएको रहेछ। अनि जयमसी भन्नुभएपछि बहिनी प्रार्थना गरौँला, मैले हस् भन्नुभयो। अनि वचन यहाँ बाइबलको वचनहरू मैले प्रभुलाई अगुवाई गर्ने वचनहरू मैले निकालेँ अनि पढ्यौँ। अनि हातमा तेल लियौँ, अनि हातमा तेल लिएर अनि त्यसको निधारमा हात राखिदिए छोरी भन्नुभयो परमेश्वरले मलाई। अनि हात तेल लिएर शिरमा राख्नु बित्तिकै रुन थालिहाल्यो। अनि रोएपछि यस्तो मुन्टो बटारेर गयो त्यहाँ, त्यतिखेर त्यो दुष्ट आत्मा निस्केर गएर उहाँले चङ्गाइ पाउनुभयो। उहाँले अहिले म्यारेज गर्नुभएको छ।
त्यो मानसिक बिरामी बहिनीले है।
हजुर, मानसी बहिनीले।
अनि हजुर यो तपाईँको यो सेवकाई भनौँ न, सुसमाचारको, चङ्गाईको, छुटकाराको सेवकाई, अगमबाणीको सेवकाई लिएर कति ठाउँ पुग्नुभयो त नेपालको?
हजुर, अहिले 54 जिल्ला पुरा भयो।
54 जिल्ला पुगिसक्नुभयो।
हजुर, 54 जिल्ला, मेची जिल्ला र महाकालीसम्म।
मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नुभयो।
हजुर हजुर, परमेश्वरलाई हजुर, इन्डिया पनि डिमापुरमा मेरो नागाल्यान्ड डिमापुरमा मेरो आमेला आमा हुनुहुन्छ, हाम्रो चर्चको हामीलाई डाइरेक्टर नि आमा, उहाँले उहाँको टावरमा बोलाइराख्नु भएको थियो।
अनि इन्डियातिर पनि जानुभयो त? कहाँ कहाँ जानुभयो इन्डियाको? नागाल्यान्ड। हजुर हजुर।
अनि हामी ग्रुप भएर गयौँ मण्डलीबाट। अनि त्यहाँ चाहिँ एकजना भाइ 19 वर्ष भन्नुभयो कि 21 वर्ष भन्नुभयो भाइ, उहाँ चाहिँ एउटै छोरा रहेछ। अनि उहाँको मम्मी बुवा चाहिँ लाउरे लाउरे हुँदो रहेछ। अनि उहाँको मम्मी र बुवालाई चाहिँ म लाउरे, छोरा पनि लाउरे भएर पैसा कमाउनु पर्छ उहाँको इच्छा रहेछ। छोराको इच्छा चाहिँ रहेछ टावरमा गएर प्रार्थना गर्छु, उपवास बस्छु, अनि प्रभुले मलाई के दान वरदान दिनुहुन्छ, कसैमा चलाउँछु त्यसैमा चल्छु र प्रभुको एउटा सेवक बन्छु भन्ने उहाँको इच्छा रहेछ। त्यो कारणले गर्दा गडबड भइरहेछ। तर पनि उहाँ जबरजस्ती टावरमा आउनुभएको छ त्यो भाइ। तर आएको दिन उहाँले टाउको दुखेर ढल्नु भएको रहेछ। अनि हस्पिटलमा पुऱ्याउनु भएको चाहिँ 2 दिन 3 दिन भइसकिसकेको रहेछ हामी पुग्दाखेरि। अनि त्यसको भोलिपल्ट अनि उहाँ मण्डलीले भन्नुभयो यस्तो बिमारी हाम्रो भाइ हुनुहुन्छ, जाउँ प्रार्थना गर्नु आमाहरू भन्नुभयो। अनि हामी जम्मा 3जना गएको थियौँ। तर 3जनामा 2जना चाहिँ गएर जानु बित्तिकै उहाँ त अब बेहोसमा घर घर घाँटी मात्रै भइरहेको थियो। पानी अलिअलि उहाँको मम्मीले चाहिँ चम्चीबाट मुखमा लगाइदिइराख्नु भएको, त्यो पानी चाहिँ ननिलिराख्नु भएको, त्यो पानी चाहिँ त्यहाँबाट आउट भएर झरिरहेको थियो। अनि बुवाले चाहिँ खुट्टापट्टि समातेर रोइराख्नु भएको, मम्मीले चाहिँ टाउकोपट्टि समातेर रोइराख्नु भएको, घर पनि नलानु भएको रहेछ। एउटा छोरा शत्रुले के भन्छ भनेर चाहिँ उहाँहरू त्यहीँ नै उहाँको ढुकढुकीलाई लिएर चाहिँ बस्नुभएको रहेछ। अनि तर दुईजना मेरो साथीहरू चाहिँ जाने बित्तिकै उहाँले हात राखेर प्रार्थना सुरु गर्नुभयो। मलाई चाहिँ त्यहाँ पुग्नु बित्तिकै जाऊ त्यो कुनामा बस, तैँले घोडा टेक, यसको बाउको पाप तैँले बोक, यसको आमाको पाप तैँले बोक, यो छोराले गरेको पाप तैँले बोक, छोरी पश्चाताप गर, यो तिनजनाको नाउँमा तैँले प्रार्थना गर, पश्चाताप गर, अनि मात्रै तैँले यसलाई हात लगा मलाई भन्नुभयो। म चाहिँ कुनामा बसेर धरधरी रुन थालेँ, उहाँको पश्चातापको हृदय लिएर रुन थालेँ। अनि अब उठ भन्नुभयो, उठेँ। अनि तेल लिई हातमा भन्नुभयो, अनि तेल लिएर उसको शिरदेखि तैँले पाइतलासम्म पुरा यो तेल तैँले दल्दै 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 3 चोटि पुरा मलाई भन्नुभयो। जब त्यसरी 3 चोटि गरिसकेपछि अनि मेरो साथीहरू पनि प्रार्थना गर्नुहुँदै थियो। जब 3 चोटि त्यो भए पनि उहाँको आँखा खुल्यो। आमेन। अनि आँखा खुलेपछि उहाँ होसमा आउनुभयो। त्यसै कारणले गर्दाखेरि यसरी अचम्म काम त्यहाँ गर्नुभयो।
भनेपछि इन्डियाको नागाल्यान्डमा पनि प्रभुले तपाईँद्वारा चङ्गाइको काम गर्नुभयो।
हजुर। अनि
अनि अब भनौँ न, जब तपाईँले प्रभुलाई पाउनुभयो, थुप्रै सेवा तपाईँले गर्नुभएछ, अनि तपाईँले के आशिष पाउनुभयो त? केलाई आशिष भन्नुहुन्छ हजुर?
आशिष त अब उहाँको काम गर्नु पाउँदैन आशिष छु, अनि उहाँको नाउँमा दुःख भोग्नु पाउँदैन आशिष छु होइन। यही मलाई आनन्द छ होइन।
हजुर, यसैलाई आशिष भन्नुहुन्छ?
अनि जति यसैलाई आशिषमा चाहिँ खानु नपाउनु, लाउनु नपाउनु होइन, सुत्न नपाउनु, यसरी नै म चाहिँ आशिष सम्झेको छु। यही नै खुसी लागेर आउँछ, किन वचनले भन्दो रहेछ जे असल असल कुरा छ मलाई देऊ भन्नुभएको रहेछ। यसै कारणले गर्दाखेरि यो दुःख भोग गर्नु पाउँदा होइन मलाई एकदम खुसी छु। यही मलाई ठुलो आशिष चाहिँ लागेको छ,
भनेपछि तपाईँ हाम्रा रोगी बिरामी देश विदेशमा भएकाले हाम्रो लागि रात दिन प्रार्थना गरिदियो भन्दा नि खुसी हुनुहुन्छ? त्यो दुःख उठाउन्, त्यो उनीहरूको आँखाको आँसु पुछ्न तयार हुनुहुन्छ?
एकदम खुसी। हजुर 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 हजुर, अलरेडी हो। किनकि मैले सुरुमै प्रतिज्ञा गरेको थिएँ नि त प्रभुसँग, मलाई निको पार्नुभयो भने प्रभु सारा संसारमा यसरी रोगी निको पार्नु भने हात उठाएर प्रार्थना गर्दै थिएँ।
हजुर,
प्रभुले मलाई राति 12 बजी 2 बजी भन्नुभयो कि छोरी तँ यहाँ बसेर प्रार्थना नगर, तँलाई जहाँ म गएको छु त्यहीँ गएर तैँले प्रार्थना गर मलाई भन्नुभयो। हुन्छ प्रभु, मैले कुनै गाउँ चिनेको छुइनँ, ठाउँ चिनेको छुइनँ भनेर मैले प्रार्थना गरेँ। तर मलाई उहाँले दर्शनद्वारा कति चाहिँ गुरुबाहरूले बोलाएर जाने गर्छु, कति चाहिँ उहाँले मलाई पवित्र आत्माले दर्शन दिनुहुन्छ, फलाना मण्डली, फलाना जिल्ला, फलाना चर्च मानिसहरू देखाउनुहुन्छ, त्यसरी नै जाने गर्छु। आत्मा देखाउनुहुन्छ, शरीरमा जान्छु, त्यहाँ त्यस्तै भइरहेको हुन्छ।
जे प्रभुले दर्शनमा तपाईँलाई देखाउनुहुन्छ त्यहाँ जाँदा त्यही भेट्नुहुन्छ, कहिले नगएको ठाउँमा पनि।
हजुर कहिले नगएको ठाउँमा पनि, कहिले नभेट, हजुर कहिले नभेट।
असम्भव है। अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शकलाई तपाईँको भन्नु केही छ?
हजुर, उहाँलाई म यही भन्न चाहन्छु कि अनि प्रभुलाई जति पनि चिन्नु भएको छ अनि एकदमै उहाँको आज्ञाकारिता जीवनमा जिउनुहोस् भन्न चाहन्छु, अनि उहाँको वचनभित्र रहेर जिउनुहोस् भन्न चाहन्छु। अनि जतिले विश्वास गर्नुभएको छैन विश्वास गर्नुहोस् भन्न चाहन्छु, किनकि विश्वास गर्दाखेरि हामीलाई घाटा छैन। ख्रीष्ट येशूलाई विश्वास हामीलाई घाटा छैन, फाइदै फाइदा मैले पाएँ। आमेन। लाभै लाभ मैले पाएँ आज होइन। सबै थोक संसार मात्रै पाएँ कि मैले होइन कि स्वर्ग पनि पाएको छु। हालेलुया। अनन्त जीवन एक दिन हाम्रो शरीर ढलेर जान्छ, त्यसपछि हाम्रो आत्मा त मर्दैन कहिले पनि है। त हाम्रो आत्मा चाहिँ येशू ख्रीष्ट मात्रै सुरक्षा छ भनेर पवित्र जीवित वचनले भन्नुभएको छ आज है। यही म भन्न चाहन्छु।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि हाम्रो जयमसी टिभीलाई तपाईँले बताइदिनु भएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको सेवकाई पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण अझै फैलिँदै जाओस् र संसारभरि पुगोस् हाम्रो प्रार्थना छ र हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
आमेन। हालेलुया, हालेलुया।
जय मसीह।
जय मसीह। हजुरलाई धन्यवाद। जय मसीह।